अमेरिकी तल्लो बाटो हुँदै अमेरिका प्रवेश गरेर जीवन बिताइरहेका साथीहरू दुःख पीडा सबै भुल्दै यसरी मनोरञ्जन गर्दैछन् भन्ने कुरा देखाउनु आजको महत्त्वपूर्ण एपिसोडको लक्ष्य हो भने आउनुहोस्, यो जलयात्रा मसँगै यात्रा गर्नुहोला, यहाँहरूलाई पनि मनोरञ्जन हुनेछ। आउनुहोस्, डुलुवाको डायरीको अर्को एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मलाई नेपाली साथीहरूले जुन एड्रेस दिनुभएको थियो त्यो एड्रेसमा म आइपुगेको छु र यो यहाँ मैले भिडियो गर्दै गर्दाखेरि त्यो एड्रेसले ठ्याक्कै यो घर देखायो, 1112 देखायो। यो चाहिँ मार्बल फल्स टेक्सासको हो र यसको वरिपरि मैले देखाउँदैछु। अब यहाँ नेपालीको साथी बस्नुहुँदो रहेछ, एड्रेस दिनुभएको छ, यसमा सम्पर्क गर्नु भनेर। अनि मैले यो यहाँहरूको निम्ति एउटा सानो क्लिप बनाएँ। यो ठाउँमा म आइसके पछाडि मैले यसरी यो भित्रको साथीहरू हुनुहुन्छ भन्दै भिडियो खिच्दै खिच्दै अगाडि प्रवेश गरेँ। यी साथीहरूले यो घर किन्नु भएको रहेछ, चडक्क परेको घर किन्नु भएको रहेछ। अनि यो यस्तो रहेछ, यसमा जाने कुरो त अगाडि नै सल्लाह भइराखेको छ, तर अब यो कसको कि कसको एड्रेस दिनुभएको छ म पत्तो लगाउँछु। यो खालको पानी बोट, पानी मोटरसाइकलमा पनि लेकमा कुद्ने विचार छ। अब हेरौँ यो घरमा को हुनुहुँदो रहेछ, चिनजान पनि गर्नु पर्यो। ओके लिस, ओके ल यसरी ढोका ढकढक्याउनु पर्यो। यो
ओहो, नमस्कार।
हजुर नमस्कार नमस्कार। ल बाहिर निस्किदिनुहोस् न त, बाहिरै आइदिनुहोस् न त।
नमस्कार नमस्कार, ल ल जाम जाम जाम।
मैले अनि ल तपाईँको नाउँ भनिदिनु पर्यो।
हजुर, मेरो नाम बिर्ख बहादुर खत्री।
ए यो ठाउँको नाउँ चाहिँ?
यो ठाउँको नाम मार्बल फल्स, टेक्सास।
यो घर कसको हो?
घर मेरो।
अनि यो हजुरको चाहिँ?
मेरो नाम चाहिँ मोहन कुसारी हो।
ए हजुरहरू कहाँदेखि नेपाल चाहिँ?
नेपाल रुकुमबाट हो। रुकुम मेरो दुली हो, उहाँको चाहिँ मगमा। हामी नजिक नजिकै हो तर
ए अनि यहाँ बसेको कति भयो?
यहाँ हाम्रो बसाइ, म चाहिँ आएको यहाँ मार्बल फल्समा आएको फेब्रुअरीबाट हो, 6-7 महिना भयो।
ए ए ए
मेरो त 8 वर्षै बढी भयो
ए ए ए ल गजब रहेछ।
मार्बल फल्स।
ल यहाँको बसाइ चाहिँ एकदम, म चाहिँ यता सर्नुको कारण चाहिँ अब उता ब्रायन कलेज स्टेसनतिर थिएँ पहिले म, ह्युस्टनको नजिक भएको कारणले गर्दाखेरि अलिकति क्राइमहरू चाहिँ त्यतातिर धेरै हुने कारणले गर्दाखेरि अब सबै अब फ्यामिलीहरू अनि जति आउँछन् साथीहरू अनि अरू इष्टमित्र दाजुभाइ।
हो, यो अलि सुरक्षित ठाउँ रहेछ होइन?
हजुर, क्राइमको
हजुर,
ए अनि बिर्खाजी तपाईँले यो घर कहिले किन्नु भएको?
दृष्टिकोणले त जिरो नै छ क्राइम रेट। मैले यो 2020को सुरु फेब्रुअरी महिनामा यता सरेको।
ए ए ल ठिक छ।
म यता सर्दै गर्दा उहाँले चाहिँ क्लोजिङ गर्दै हुनुहुन्छ।
ए
गोरी पनि आइज बस्न पछाडि।
अनि बिर्खाजी यो तपाईँ जेमा चढिरहनु भएको छ नि, यो कति पैसामा पाइँदो रहेछ?
हजुर, यो नयाँ त 12-15 हजार पर्छ US dollar.
US dollar. अँ
मैले सेकेन्ड ह्यान्ड किनेको 5,000 पऱ्यो।
ए 5,000मा। अनि यो के तेलबाट चल्ने कि केबाट चल्छ?
हजुर। हजुर, तेल भर्नुपर्छ।
ए तेल भर्नुपर्छ।
हजुर, पेट्रोल भरेर।
ए ए ए ए ल तपाईँको चाहिँ राम्रो लाग्यो।
हजुर, मौकाको फाइदा उठाइहालौँ कि भनेर लिएको।
हो अनि यो चाहिँ पानीमा लाँदाखेरि सजिलो भयो कि भएन त? अगाडि चाहिँ सबैभन्दा सुरुमा कसैले सिकायो तपाईँलाई?
पहिला सिकेको थिएँ अलि, त्यो मैले किन्दाखेरि त्यो किन्ने बेच्ने मान्छेबाट सिकेको थिएँ।
ए अहिले पर्फेक्ट हुनुहुन्छ होइन?
हजुर, अहिले चलाउन सक्छु।
आज मलाई घुमाउनुहुन्छ यसमा?
हजुर।
ल म त्यसैको प्रतीक्षा गर्दैछु है त।
हजुर, म घुमाउने भएँ आज हजुरलाई।
ल ल ठिक। हाम्रो जलयात्राको तयारी हुँदै थियो। यो जलयात्राको निम्ति तयारी गर्दै गर्दा यो भ्यानमा साथीहरूले यो दुईटा पानीमा चल्ने मोटरसाइकल जस्तो दुईटा बोटलाई तान्ने एउटा गाडालाई त्यसमा जोड्दै हुनुहुन्छ अथक प्रयास गरेर। हामी त्यस पछाडि यो गाडी लिएर नजिकैको कोलोराडो लेकतर्फ लाग्नेवाला छौँ। हेर्नुहोस्, त्यसपछि हामी कोलोराडो लेकको छेउमा पुग्यौँ। साथीहरूले यो मोटर बोटलाई पछाडि सार्दै सार्दै पानीतिर लान खोज्दै हुनुहुन्छ। अनि त्यसको भिडियो मैले लिइराखेको छु कि जीवन गजबकै छ, सङ्घर्ष गर्न सकियो भने सङ्घर्षको परिणाम निकै मिठो हुन्छ भन्ने कुरा यी साथीहरूले यहाँ अमेरिकाको टेक्सासको मार्बल फल्स भन्ने सहरमा बसेर देखाउँदै हुनुहुन्छ। उहाँहरूको तल्लो बाटो हुँदै आउँदा गर्दाको कथा मैले अगाडि पनि पस्किसकेको छु। दर्शकवृन्द अवश्य हेर्नुहोला, कति कठिन छ, कति कहाली लाग्दछ। त्यस्तो हुँदा हुँदैखेरि पनि उहाँहरू यहाँ आइसकेपछि ती कहाली लाग्दा दिन र रातहरूलाई बिर्सिनको निम्ति यस्ता खालका रमणीय कार्यहरू गर्नुहुन्छ। त्यसको सहभागी हुने अवसर आज मैले पाएको छु र मैले उहाँहरूलाई मुरीका मुरी धन्यवाद दिनुपर्ने हुन्छ। हाम्रो यो पानी बोट अब पानीमा तैरिँदैछ, साथीहरूले यसलाई तयारी गर्दै हुनुहुन्छ। म आज पाहुना भएर आएको छु। मलाई उहाँहरूले यो तलाउमा अर्थात् यो लेकमा जलयात्रा गराउँदै हुनुहुन्छ। हेर्नुहोला, मसँगै बस्नुहोला, कतिको रमाइलो हुन्छ। यसरी देख्दै हुनुहुन्छ। अनि यसैमा मैले चाहिँ कविता पनि वाचन गर्न लाग्दैछु। त्यो कविता वाचन गर्नुपर्ने पनि अवस्था आएको छ। त्यसो भएकोले मैले कविता वाचन गर्न लाग्दैछु। तपाईँहरू यो भिडियो हेर्दै गर्नुहोला। म कविता पनि भन्दछु। मेरो कविताको शीर्षक छ स्नेहिलो स्वसंस्कृति। सदाबहार टाकुरा सगर्व मुस्कुराउँछन्, चुमी पराग पुष्पका दुई रेफ भुनभुनाउँछन्। सशैत्य मन्द वायुले बसन्त बाग झुल्दछ, त्यहीँ पुगे निमेषमै अनन्त शान्ति मिल्दछ। निनाद मन्द बारीको प्रवाह कुलकुलाउँछ, पिएर प्यास मेटिबा ममा स्वझलमलाउँछ। सुदिव्य शान मानको भयो पुग्यो यथास्थिति, हुनेछ जे हुँदै गरोस् छ स्नेहिलो स्वसंस्कृति, छ स्नेहिलो स्वसंस्कृति। यो हजुरहरूको निम्ति हाम्रो यात्रा अब तयार हुनै लागेको छ। हामी तयारी अवस्थामा छौँ यात्रामा। मोटरसाइकललाई जस्तै यो पानीमा चल्ने बोटको पनि इन्जिन तताउनु पर्दो रहेछ। भाइले चाहिँ इन्जिन तताउने प्रयास गर्दै हुनुहुन्छ। त्यस पछाडि हाम्रो जलयात्रा सुरु हुन्छ। वरिपरिको दृश्य मैले देखाउँदैछु। कस्ता मजाका मान्छेहरू कि तलाउसम्मको एक्सेस लिएर घर बनाएर बसेका रहेछन्। रमणीय लाग्यो ठाउँ। यो अमेरिका टेक्सासको मार्बल फल्समा पर्ने कोलोराडो लेक हो। यो लेकको सतहमा देखिने पानी र यसमा कुदिरहेको यो बोट देख्दाखेरि यी तल्लो बाटो हुँदै आएका मान्छेहरूको अहिले हामीले देख्दाखेरि जिन्दगी यस्तै रमणीय देखिन्छ। तर यो तलाउ मुनिको गहिराई र मुनिको गडगडाहट र मुनिको व्यथा जस्तै यी तल्लो बाटो आउने नेपाली नागरिकहरूको पनि व्यथा अनन्त छ, अनन्त रहेछ। खोजबिन गर्दै जाँदाखेरि ती सबै कुराहरू उजागर हुँदै आए। अब यो लेकसँग उहाँहरूको जीवनलाई तुलना गर्ने प्रयास मैले थोर बहुत गरेँ। मुख्य उद्देश्य चाहिँ जलयात्रा गर्नु थियो। यो जलयात्रा सँगसँगै नेपालीहरू कसरी रमाउँछन् भन्ने कुरा पनि मैले दर्शक सामुन्ने देखाउने प्रयास गरेको छु। अझै हामी जलयात्रामा अगाडि बढ्दैछौँ। यो नयाँ नयाँ स्टाइल गरेर एकजना भाइले मलाई देखाउँदै हुनुहुन्छ अनि मैले चाहिँ आफ्नो भिडियो यसरी खिचिरहेको अवस्था छ। हेर्नुहोस्, अझै रमाइला कुराहरू त आउन बाँकी नै छ।
यो चढ्नु हो र आउँदै आउनु, बिस्तारै आउनु होला है। बिस्तारै आउने हो, बिस्तारै। यहाँ बरु यता पनि हराउनु, त्यो दुइटातिर हात छाटिन्छ है छिटो, यतापट्टि उतापट्टि यहाँ हराउने, यता अलि यतै
हराउने,
त्यहाँ हराउनु भएको छैन। आयो आयो ल त सर है, एक ताल।
मानव जीवनका अनन्त कथा र व्यथाहरू छन्, तर यी साथीहरू, यी मित्रहरू जो लामो दूरी पैदल यात्रा पार गरेर अमेरिकासम्म आउनुभएको छ, उहाँहरूको छुट्टै खालको कथा छ जो दर्दनाक त छँदैछ। त्यस पछाडिको जिन्दगी मैले देखाउँदैछु, कति रमाइलो गरी उहाँहरू व्यतीत गर्ने प्रयासमा हुनुहुन्छ र बिर्सने प्रयासमा हुनुहुन्छ। अधिकतम हामी मानवहरू आफ्नो विगतको जीवनको चोटलाई स्मरण गर्दै बाँच्दछौँ र अर्काको जीवनको खोटलाई उधिन्दै रमाउने गर्दछौँ। त्यो दुईटा चिज बिर्सन सक्नुपर्छ, दुईटा चिजलाई त्याग्न सक्नुपर्छ, अनि मात्रै जीवनका हरेक पहेलीहरूमा रसास्वादन गर्न सकिन्छ। यी साथीहरू जो अनन्त दुःख खेपेर महिनौ लगाएर अमेरिका प्रवेश गरेका छन्, ती सबै विगतका चोटहरूलाई बिर्सिएर यसरी मनोरम अवस्थामा ताल तलैयामा तैरिरहेका छन्। हाँस्ने तरिका, जिउने तरिका फरक छ। अर्काको खोट मात्रै हेरेर जिन्दगी व्यतीत गर्नुभन्दा अर्काको राम्रो पक्षलाई आफूले सदुपयोग गर्नुपर्छ भन्ने खालको सन्देश यी साथीहरूबाट मलाई प्राप्त भयो। यो जलयात्रा गर्दै जाँदा हेर्नुहोस् त, कोलोराडो रिभरको छेउको घर कति रमाइलो छ, कति रमणीय छ। यो घर कसले बनायो होला? यी यस्ता पार्कहरू, ससाना बोट पार्किङ गर्ने, व्यक्तिगत पार्किङ गर्ने ठाउँहरू छन्। यो रमाइलो दृश्यलाई मैले मेरो क्यामेराभित्र कैद गरिरहँदा मलाई लाग्दै थियो, कि कुनै विशासनमा बस्नुभएको पण्डितजीले स्वर्गको बयान गर्दाखेरिको दृश्य जस्तै लाग्यो मलाई। यो पानी बोटले छोडेका छालहरू, पानी बोटले पछाडि छाडेका डोबहरू जस्तै जिन्दगीमा पनि अनन्त डोबहरू हुन्छन्, पीडाहरू हुन्छन्। आखिरको केही समय पछाडि बिस्तारै यो छाल मेटिँदै जान्छ र डोब मेटिँदै जान्छ। त्यसै गरी मानव जीवनको पीडा पनि मेटिँदै जानेछ। त्यसलाई स्मरण गरिरहने होइन, अग्रगतिमा बढ्नु पर्दछ, अग्रगतिको सोच लिनु पर्दछ भन्ने कुरा यी साथीहरूबाट मैले अझै जानकारी लिएँ। उतो माथि देख्दै हुनुहुन्छ नि एउटा पुल छ, त्यो पुल मुनिबाट यो चाहिँ हामी गइरहेका छौँ। मैले भिडियो खिचिरहेको अर्को साथीहरूको मोटर बोटको हो, मैले आफ्नै खिच्न सक्ने अवस्था थिएन। यो जलयात्रा गरिरहँदाखेरि लाग्दथ्यो कि यो जलयात्रा दिनभरि गर्न पाइयोस्, रमाइलो गर्न पाइयोस्। अमेरिकाको कामले दामले र मानिसले भोचेका अनन्त पीडा र खाडलहरूलाई यसै गरी रमाइलो गरेर बिर्सिन सकियोस् र चाहिँ यसै गरी रमाइलो गरेर चाहिँ त्यसलाई आफ्नो मनबाट हटाउन सकियोस् जस्तो मलाई लाग्यो। साथीहरू रमाउँदै हुनुहुन्थ्यो, मेरो स्वागतको निम्ति उहाँहरू सबै चिज गर्न तयार हुनुहुन्थ्यो, अर्थात् जता जता पनि कुदाउन तयार हुनुहुन्थ्यो। मैले यो कोलोराडो लेकको वारी र पारीका घरहरूलाई हेरेँ, आहा कस्तो रमणीय, आँखाले हेर्दाखेरि पनि स्वर्गीय आनन्द आउने, यस्ता स्वर्गीय आनन्द आउने स्थलहरूमा मैले जलयात्रा गर्दै गर्दाखेरि, भिडियो खिच्दै गर्दाखेरि मेरा दर्शक वृन्दहरूलाई पनि यो धेरै रमाइलो लाग्नेछ, रमणीय हुनेछ, यस्तो जिन्दगी पनि अमेरिकामा छ भन्ने कुरा जानकारी हुनेछ। र यहाँहरूलाई यदि यो भिडियो साँच्चै राम्रो लागेको हो भने मेरो च्यानल दुलुवाको डायरीका भिडियोहरू हेरिदिएर सब्सक्राइब गर्न, लाइक गर्न, कमेन्ट गर्न नबिर्सिदिनु होला, सम्भव भएसम्म सेयर गरिदिनु होला भन्ने अनुरोध गर्दै फेरि मैले जलयात्राकै कुराहरू देखाउँदैछु। र यतिखेर चाहिँ मैले सम्झना गरेँ एउटा हरिभक्त कटुवालको कविता जसको शीर्षक छ मन त फलामकै भए असल हुन्छ। मन त फलामकै भए असल हुन्छ, न घात प्रतिघातमा रुन्छ। मन त फलामकै भए असल हुन्छ, न घात प्रतिघातमा रुन्छ, न सयपत्री र बाबरीले बाटो थुन्छ, मन त फलामकै भए असल हुन्छ। कसैले चिमोट्यो एक कप्टेरो त्यतै टाँसियो, कसैले एउटा मुस्कान फ्याँक्यो उसकै पस्यौरीमा गाँसियो, जहिले पनि जलेकै छ, जता पनि ढलेकै छ, मनको बह कसैसँग नकह, कसले बुझ्छ कसले सुन्छ, मन त फलामकै भए हुन्छ। वसन्तमा वन फुल्यो मन उतै भुल्यो, पैसाले जाउँ है भन्न लाग्यो, पिर झन ठुलो, आकाश देख्यो आकाश जत्रै, बतास चल्यो बतास जस्तै, नौनी जस्तो मेरो मनलाई, नौनी जस्तो मेरो मनलाई, जसले पायो त्यसले छुन्छ, त्यसैले पनि मन त फलामकै भए हुन्छ, मन त फलामकै भए असल हुन्छ। मन त फलामकै भए असल हुन्छ, न घात प्रतिघातले रुन्छ, न सयपत्री र बाबरीले बाटो थुन्छ, मन त फलामकै भए असल हुन्छ। मैले यो कविता चाहिँ हरिभक्त कटुवालको सुनाइरहेको थिएँ र तपाईँहरूलाई मैले यो मनोरम जलयात्रा देखाउँदैछु। यी सानी नानी यसरी चाहिँ पौडी खेल्न जाँदै रहेछन्। यी नानी चाहिँ पौडी खेलेर देखाइन्। साथीहरू एकदम रमाइलो गरी तैरिरहनु भएको छ, जलक्रीडा गरिरहनु भएको छ। यो पानी निकै गहिरो छ। यो कोलोराडो लेकभित्र यो गहिरो पानीको छातीमा हामी मनोरम दुईटा बोटहरूमा यसरी जलक्रीडा गरिरहेका छौँ। हामीसँगै तपाईँले पनि जलक्रीडा गरिदिनु भयो, त्यसका निम्ति मैले मुरीका मुरी धन्यवाद दिनुपर्छ। बाँकी जलक्रीडा यहाँहरूको नजरपानको निम्ति मैले राख्दै म सुरेश आत्रेय करिब करिब यो एपिसोडबाट बिदा लिन खोज्दैछु। सब्सक्राइब गर्न नबिर्सिदिनु होला। हेरिदिनु भएकोमा धन्यवाद छ। अझै भिडियो बाँकी नै छ, हेर्दै गर्नुहोला।
यहाँतिर पुगिन र त तलै।
अब टोपी टोपी त गइगयो। तल हेर्दैन के भेटाउनु तिमीले त। तल हेर्दैन अलि नजिक आउने यता। भिडियो राम्रो आएन।
ल जाउँ जाउँ, ल।
तल हेर्दै हेर्दैन पनि गाउनु तिमीलाई।
पानी माथि।
एकछिन म घरमा होला त कसै नि। ल ल, एकैछिन गरौँ।